सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु सेन्टेन्स जोइनिङको पार्ट 6 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा WH connectives बारे पढाउनेछु। मैले सक्दो सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। WH connectives भन्नाले who, when, where, which इत्यादिहरू के हुन्? WH connectives हुन्। अब हामीले यी कनेक्टिभ्सहरूको एक एक गरी इक्जाम्पल सहित पढ्नेछौँ। ओके, सुरुमा लेखिएको छ who। हामीले चाहिँ यो हुको प्रयोग कहिले गर्ने त? हुलाई नेपालीमा जो भनिन्छ। सामान्यत व्यक्ति सब्जेक्टको लागि। यदि सेन्टेन्सको सब्जेक्ट चाहिँ एउटा व्यक्ति छ भने हामीले के को प्रयोग गर्छौँ? हुको प्रयोग गर्छौँ भन्ने बुझ्नु पर्यो। यहाँ केही उदाहरणले बुझाउने प्रयास गरिएको छ। ए नम्बरको इक्जाम्पलमा हेरौँ। ए नम्बरको इक्जाम्पलमा लेखिएको छ, the woman is my aunt, she invited you to dinner. यता सब्जेक्ट के हो त? सब्जेक्ट एउटा वुमेन हो। वुमेन के हो त? एउटा व्यक्ति हो। भने यी दुईटा क्लजलाई जोइन गर्नका लागि हामीले के को प्रयोग गर्नु पर्यो त? हुको प्रयोग गर्नु पर्यो। अब यी दुईटा क्लजलाई जोइन गरेर यसरी हामी लेख्न सक्छौँ, the woman who invited you to dinner is my aunt. यसरी हामी लेख्न सक्छौँ। ओके, अब बी नम्बरमा हेरौँ। यहाँ बी नम्बरमा के लेखिएछ? The film is about a woman, she wants to destroy the entire mankind भनेको छ। यहाँ दुईटा क्लज छ, यो पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्स। मैले क्लज भनौँ अथवा सेन्टेन्स भनौँ, कुरो एउटै हो। यो एउटा सेन्टेन्स भयो, यो अर्को सेन्टेन्स भयो। यता सब्जेक्ट के छ? यता पनि सब्जेक्ट एउटा वुमेन नै छ। अब हामीले त्यसलाई दुईटा सेन्टेन्स छ, दुईटा क्लज छ, यसलाई कनेक्ट गर्नुको लागि हामीले के को प्रयोग गर्छौँ त? हामीले हु कनेक्टिभको प्रयोग गर्छौँ। अब के लेख्न सकियो त? The film is about the woman who wants to destroy the entire mankind भनेर लेख्न सकियो। मलाई आशा छ यी कुराहरू तपाईँले बुझ्नुभएको होला। ल, अगाडि हेरौँ। अगाडि यहाँ सी नम्बरमा लेखिएको छ। सी नम्बरमा दुईटा क्लजेस छ, दुईटा सेन्टेन्स छ। This is Rita Rai. यता चाहिँ सब्जेक्ट के हो? सब्जेक्ट एउटा व्यक्ति हो। भने हामीले यी दुईटा सेन्टेन्सलाई केले जोइन गर्नु पर्यो? हुको प्रयोग गरेर जोइन गर्नु पर्यो। WHO हुको प्रयोग गरेर जोइन गर्नु पर्यो। She is your friend, यसलाई जोइन गरौँ त। This is Rita Rai who is your friend लेख्न पाइयो। अब त्यस्तै अगाडि हेरौँ। अगाडि यहाँ ओके डी नम्बरमा लेखिएको छ, Ram Bahadur is very close friend of mine, he helped you yesterday. यता सब्जेक्ट के हो त? सब्जेक्ट रामबहादुर हो। रामबहादुर के हो? एउटा व्यक्ति हो। त्यसो भए यी दुईटा क्लजलाई हामीले कसरी जोइन गर्न सक्छौँ त? यसलाई चाहिँ हामीले हु कनेक्टिभको प्रयोग गरेर जोइन गर्न सक्छौँ। अब हेरौँ त यसलाई कसरी लेख्न सकियो त? यसलाई चाहिँ अब यसरी लेख्न सकियो, Ram Bahadur who helped you yesterday is a very close friend of mine भनेर हामी लेख्न सक्यौँ। ओके, यसरी लेख्न सकियो। अब अर्को कनेक्टिभ रहेको छ, अर्को WH connective रहेको छ हुम। हुमलाई नेपालीमा हामी के भन्छौँ? जसलाई। यो हुम कनेक्टिभको प्रयोग कहिले गर्ने त? व्यक्ति सब्जेक्ट कर्मको लागि, व्यक्ति कर्मको लागि, व्यक्ति अथवा व्यक्ति अब्जेक्ट कर्मको लागि है। अब कर्मको लागि कुनै व्यक्तिको कर्म अथवा कामको कुरा गरेको छ भने त्यहाँ हामी के गर्छौँ? हुको प्रयोग गर्छौँ, सरी हुमको प्रयोग गर्छौँ। अब यहाँको इक्जाम्पलबाट मैले तपाईँलाई बुझाउने प्रयास गर्छु। यता लेखेको छ, the woman was away on holiday.
I wanted to see her, होइन? यता के भएको छ? एउटा वुमेन छ जुन चाहिँ होलिडेमा छ, अर्को व्यक्तिले त्यसलाई देख्न इच्छा लागेको छ भने यता के प्रयोग गर्नु पर्यो? Whom. The woman whom I wanted to see was away on holiday, होइन? बुझियो, कर्म भयो नि त। एउटा वुमेन छ, त्यो चाहिँ अवे छ, कहीँ पर गएको छ, होइन, अर्कै ठाउँ गएको छ, तर अर्को व्यक्तिहरूलाई देख्न चाहेको छ। अर्थात् के भयो? यो त कर्म भयो, होइन? The woman who I wanted to see was away on holiday लेख्न सक्यो। दुई नम्बरमा हेरौँ। दुई नम्बरमा लेखिएको छ Anna has taught you, I helped her yesterday. दुईवटा क्लजेस छ। अन्ना ह्याज टट you, यो कर्म भयो। अन्नाले उसलाई पढायो, यो के हो? एउटा कर्म हो। I helped her yesterday, यो के हो? कर्म हो। यो पनि एउटा कर्म हो। यो दुईवटा क्लजेसलाई हामी कसरी जोइन गर्न सक्छौँ? कर्म, यदि अब्जेक्टले कर्म गरेको छ भने अब त्यसलाई हामी कसरी जोइन गर्ने भयो त? हुमको प्रयोग गरेर जोइन गर्ने भयौँ। ओके, ल यसलाई कसरी लेख्न सकियो? Anna whom I helped yesterday has taught you, taught you लेख्न सकियो है। यसरी हुन्छ। त्यस्तै गरी तिन नम्बरमा हेरौँ। तिन नम्बरमा लेखिएको छ the girl is a teacher at MBM college, you wanted to marry her, होइन भनेको छ। यो के हो? टिचर हो, एउटा शिक्षक हो भने एउटा कर्म गरिरहेको छु, पढाइरहेछ, होइन? अब यो दुईवटा सेन्टेन्सलाई हामी कसरी जोइन गर्नु पर्यो? कर्म व्यक्ति अब्जेक्ट कर्मको लागि, होइन? कर्मको लागि कर्म गर्यो, काम गर्यो भने केले जोइन गर्नु पर्यो? दुईवटा क्लजलाई हामीले हुमको प्रयोग गरेर जोइन गर्नु पर्यो। त्यसो भए के लेख्न सकियो? The girl whom you wanted to marry is a teacher at MBM college भनेर लेख्न सकियो। ओके, ल एमबिएम कलेज। ल यसरी अब यहाँबाट हामी क्लियर भयौँ। अब डी नम्बरमा हेरौँ। डी नम्बरमा लेखिएको छ I don't know the name of the boy, I spoke to the boy on the phone. अब I spoke to the boy on the phone भनेको कर्म गर्यो, होइन, भने काम गर्यो। फोनमा कुरा गर्नु भनेको पनि एउटा काम नै हो, होइन? अब यसको लागि हामी के गर्नु पर्यो? हुम कनेक्टिभको प्रयोग गरेर यी दुईवटा सेन्टेन्सलाई जोइन गर्नु पर्यो, यी दुईवटा क्लजलाई जोइन गर्नु पर्यो, होइन? अब उसले एउटा व्यक्तिसँग कुरा गर्यो जसलाई उसले चिन्दैन। I don't know the name of the boy to whom I spoke on the phone भनेर हामी लेख्न सक्छौँ। यसरी लेख्न सकियो। त्यस्तै गरी अगाडि तिन नम्बरमा लेखिएको छ हुज। हुजलाई हामी नेपालीमा के भन्छौँ? जसको। हामीले हुज कनेक्टिभको प्रयोग कहिले गर्ने त? व्यक्तिको सम्बन्धको लागि। कुनै व्यक्तिको सम्बन्ध छ भने अरू व्यक्तिसँग भने हामीले कुन कनेक्टिभको प्रयोग गर्ने भयो त? हुजको प्रयोग गर्ने भयौँ। मुख्यतः याद गर्ने भनेको यो हो। अब यो जोइन गर्ने काम त यो नियम थाहा भएपछि हामी गर्न सकिहाल्छौँ। अब इक्जाम्पलमा हेरौँ। इक्जाम्पल नम्बर एमा लेखिएको छ what is the name of the man you borrowed the man's car भनेको छ। अब यहाँ एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग को सम्बन्ध देखाइएको छ। एउटा व्यक्ति छ जसले अर्को व्यक्तिसँग कार बरो गरेको छ, होइन, कार उधारो लिएको छ भने के गर्न सकियो त? सम्बन्ध, दुई व्यक्तिको सम्बन्ध छ, कार लियोस् अथवा जुनसुकै सामग्री लियोस् त्यसमा सरोकार भएन, तर दुई व्यक्तिको सम्बन्ध देखाइएको छ भने यी दुईवटा क्लजलाई हामीले कसरी जोइन गर्ने भयो त? हुजको प्रयोग गरेर जोइन गर्ने भयौँ। यसरी लेख्न सकियो what is the name of the man whose car you borrowed, यसरी लेख्न सकियो। अब बी नम्बरमा लेखिएको छ he met Sita, her father is a teacher, होइन? अब यो दुईटा व्यक्तिको कुरा गरेको छ। एउटा केटो छ जसले सीतालाई भेट्यो। यो दुईटा के हो? व्यक्तिको सम्बन्ध, होइन? दुई व्यक्तिको सम्बन्धको कुरा गर्यो भने अब यसलाई कसरी जोइन गर्न सकियो त? हुज कनेक्टिभको प्रयोग गरेर जोइन गर्न सकियो। कसरी लेख्ने त? He met Sita whose father is a teacher, यसरी लेख्न सकियो। ओके, ल हामी अगाडि बढौँ।
ओके, यहाँ सी नम्बरमा लेखिएको छ, the woman seems unhappy, the woman's husband was killed in a car. यहाँ एउटा वुमेन र त्यसको हस्बेन्ड दुई व्यक्तिको सम्बन्धको कुरा गरिएको छ भने दुईटा क्लज, दुईटा सेन्टेन्सेसलाई हामीले कसरी जोइन गर्न सक्छौँ त? हुज कनेक्टिभको प्रयोग गरेर जोइन गर्न सकिन्छ। The woman whose husband was killed in the war seems unhappy भनेर लेख्न सकियो। ओके, ल अब डी नम्बरमा हेरौँ। डी नम्बरमा के लेखिएछ? The film star was murdered last month, his father was a famous politician. एउटा फिल्म स्टार र त्यसको फादरको कुरा गरिएको छ, फिल्म स्टार र उहाँको बुवाको कुरा गरिएको छ, दुई व्यक्तिको सम्बन्धको कुरा गरिएको छ भने यी दुईटा क्लजलाई हामीले कसरी जोइन गर्न सक्छौँ त? यी क्लजलाई हामीले हुज कनेक्टिभको प्रयोग गरेर जोइन गर्न सक्छौँ। The film star whose father was a famous politician was murdered last month भनेर लेख्न सकियो, होइन? ओके, अब विच र द्याटको चाहिँ मैले नेक्स्ट भिडियोमा पढाउने छु। मलाई आशा छ आज पढाएको कुराहरू तपाईँले बुझ्नुभएको होला। Thank you so much. To be continued.